म्यानमारले बनाएको बौद्ध गुम्बाभित्र हामी, स्तूपाभित्र हामी प्रवेश गरिरहेका छौँ। यहाँबाट हामी यो परिसरमा हामी जाँदैछौँ। यो म्यानमारबाट गोल्डन टेम्पल बनिएकोमा हामी इन्ट्री गर्दैछौँ। थोरै यहाँको बारेमा केही कुरो सरसर्ती हामी हेर्न देखाउन गइरहेका छौँ। यहाँहरूलाई विशेष त भिजिटर्सहरू आएर भिजिट गर्ने क्रम जारी नै रहेको छ। यो टेम्पलमा दुवैतर्फ चाहिँ दायाँ बायाँ तपाईँहरूले कलात्मक तरिकाको गोल्डन स्टुपाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, टेम्पलहरू देख्न सक्नुहुन्छ। यहाँ एकदमै राम्रो सुनले नै बने जस्तै तरिकाको कलात्मक जुन चित्रहरूलाई अर्थात् यहाँको मन्दिर परिसरलाई तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अत्यन्तै रमाइलो मनोभाव रहेको छ र यता पनि त्यस्तै तरिकाको कलात्मक तरिकाको भवनहरू देख्न सक्नुहुन्छ। बिचमा चाहिँ पार्क गार्डन रहेको छ। यहाँनिर पोखरीमा चाहिँ यहाँ नाकमा चाहिँ गौतम बुद्ध बसेको जस्तो चाहिँ देखाइएको छ। यहाँनिर अत्यन्तै मनमोहक तरिकाको गार्डन रहेको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्ररी। त्यो मेन गेटबाट हामी इन्ट्री भएर हामी यहाँ आएर तपाईँहरूलाई यसको बारेमा हामीले देखाउन गइरहेका छौँ, जसले कला साहित्य संस्कृतिलाई, नेपालको कला संस्कृति साहित्यलाई जगेर्ना गर्नको लागि उत्साहित प्रेरित गरिरहन्छ। हाम्रा टिमहरू यहाँ पछि आउँदै हुनुहुन्छ। उहाँहरूले पनि अत्यन्तै राम्ररी इन्जोय गरिरहनु भएको छ। यहाँको कलात्मक जुन भवनहरू यो तरिकाले सुसज्जित गरिएका छन्। यहाँनिर जुन स्वर्ण कलरमा चाहिँ रहेको छ, गोल्डन कलरमा रहेको छ। तपाईँहरूले यो भवनलाई देख्न सक्नुहुन्छ। यहाँनिर विशेष गरी चाहिँ पर्यटकहरू चाहिँ घुमफिर हेर्न र रमाइलोको लागि र यसो फोटो सुटिङको लागि पनि आउने गरेको देखिन्छ, विशेषतः रहन्छ। र यहाँनिर नेपाल, म्यानमार र तपाईँको बुद्धको बिचमा चाहिँ झन्डालाई इन्डिकेट गरेर राखिएको छ, तपाईँ पनि देख्न सक्नुहुन्छ। र यहाँनिर पिलर, यो पिलरमा पनि गौतम बुद्ध नै राखेर चाहिँ बनाएको देखिन्छ। र फोटो खिच्नेहरूको भिड त्यत्तिकै जारी नै छ यहाँ। हामी पछि तपाईँहरूलाई म जुमै गरेर अलिकति देखाएँ मन्दिर परिसरलाई।
माथि नटेक्नु भने आलु पढ्नु राम्रो।
You go there, I'll take your.
Video छ।
Okay, say something about this stupa.
तपाईँहरूलाई मैले अघि नै देखाइसकेँ, यहाँको भिडियोहरू देखिसकेको छ। This much today. Bye.
Okay, then bye bye. Bye, Subas. Bye. Okay, come.